तल बसेको छु, ट्याँ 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 हल्ला गर्छ यो बडा। यहाँ हामी एकछिन घुम्यौँ। अब यहाँमा हेर्नु है। बडा ट्याट्याएर टुटु गर्छ। ल, नि त।
क्यामेरा खिच्दै हिँड्छ।
मलाई नि यसको खा है।
ल, यो हाल त।
पहिला सादा खा नि त।
होइन, अलिकति मिसाएकै खान्छु।
मेरो यो ट्याँ ट्याँ तल बसेको छु, ट्याँ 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 हल्ला गर्छ यो बडा रिस उठ्छ मलाई।
तपाईँ चाहिँ सामान छोड्नुहुन्छ त अनि?
एकछिन है, यो सिउनै सेटिङ भएर कि। हेलो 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 साथीहरू, पुनः फेरि स्वागत गरेँ मैले आफ्नो भ्लगमा। आज धेरै दिनपछि फेरि हामी चार पाँचजना निस्किएका छौँ। अस्ति न उहाँ रिसोर्टमा गएको थियौँ, त्यसपछि आज फेरि जाउँ न त घुमौँ भनेर घुम्न हिँडेका छौँ। यहाँ हाम्रो बालकृष्ण
कमरेड।
भाइले चाहिँ गाडी ड्राइभ गरिरहेको छ, उसको आफ्नै हो। र अर्को पछाडि रमेश, धने, बिकाउ सबैजना छन्।
हाल्न पर्छ नि यार। दाइ, तेल यहाँ हालौँ कि उहाँ हालौँ सर्लाहीमा?
अब हामी जहाँ जान्छौँ त्यहाँको वस्तुस्थितिलाई चाहिँ राम्ररी देखाउने प्रयास गर्छौँ।
होइन, कहाँ हाल्नु? तपाईँको यहाँ चल्छ?
मेरो काहीँ पनि चल्दैन भाइ।
पछि भेटौँला है त।
किनभने यहाँ पुग्नु पर्थ्यो क्या अहिले टाटा।
अस्ति मैले के अरे बुवालाई त्यो पेट्रोलले तिम्रो त्यो जुन ढाड दुख्छ नि तिम्रो, घुँडा दुख्ने, ढाड दुख्ने, त्यहाँ लगायो भने त्यसमा त एउटा हुन्छ नि त, त्यो जुन स्पिड टाइपको चिज पनि, त्यसले त कहाँ ग्यास नि, पेट्रोल भरियो टन्नै।
ग्यासले।
त्यो टेम्परेचर हाई भयो क्या त?
हँ?
टेम्परेचर हाई भयो।
खै कति पैसा दियो? यो चाहिँ हामी घुम्न आउने ठाउँको बिच भागमा बसेका छौँ। के भयो?
ठाकुर फ्रम चपुर।
के भयो?
सिसा झरेर क्या।
ल्याङ्गै झरेछ त।
उबाला हो क्या? के भन्छ?
चेन्जर।
चेन्जर पनि हो।
हामी अहिले नाडी ताल भन्ने ठाउँमा आएछौँ। चन्द्रनगर गाउँपालिका सर्लाहीमा पर्दछ। यहाँ चाहिँ धेरै वर्ष अगाडि हामी आएको थियौँ, अहिले फेरि आउँदैछौँ। मैले ठ्याक्कै याद गरेँ नि, उ यहीँबाट छिरेको थिएँ कि म।
यहाँ चाहिँ फलफुल पसलहरू अनि विभिन्न पसलहरू छ।
खुवाउने हो, यो त म खुवाइदिइहाल्छु नि।
निर्माण कार्यहरू पनि हुँदैछ। पोखरीमा यहाँबाट इन्ट्रान्स यहीँबाट हो मन्दिर। जुत्ता ला हात यार।
ए के हो
यहाँसम्म
जय हो जय हो। अब मैले त कहाँ दर्शन गर्न नि मिल्दैन।
95 साल, 90 वर्ष अगाडि,
कति वर्ष अगाडि?
90 वर्ष अगाडिको मन्दिर हो।
1995 साल चैत्र षष्ठी स्थापना।
चैत्र शुक्ल षष्ठी, व्यक्तिको नाम बडा काजी मरिचमान सिंह प्रधान पो रहेछ त।
हेत
बडा काजी भनेपछि उ नै भयो। यो मरिचमान त पहिला ऊ भएको रहेछ नि त दाइ।
मरिच मानेश्वर महादेव रे।
मरिचमान चाहिँ पहिला मैले एउटा इतिहासमा पढेको थिएँ, यो चाहिँ यसको पारिवारिकै ऊ रहेछ क्या, राज परिवारसँग रहेछ।
1995 भनेपछि त्यो 88 वर्षको अगाडिको होइन?
यसलाई के एउटा काममा यसलाई इन्डिया पनि पठाएर, इस्ट इन्डिया कम्पनी पनि पठाएको
88 हजुर,
नागरिक फेरि इन्डियन भनेर सुनेको।
होइन, यो इन्डिया बसेर चाहिँ यसले
88 वर्ष पुरानो मन्दिर 1995मा स्थापना भएको मन्दिर। हेलो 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 हो, हामी यो नामै बिर्सिन्छ एकैछिनमा, के गर्ने।
ल ल ल ल, कहाँ हो?
नाडी ताल, यहाँहरूलाई नाडी तालको चाहिँ भ्रमण गराउँदैछु। यो चाहिँ सर्लाही जिल्लाको फेरि गाउँपालिकाको नामै बिर्सेँ यार। गाउँपालिकाको नाम बिर्सिन्छ, हेर्नु होला है। ठुलो एरिया छ। म धेरै वर्ष अगाडि आएको थिएँ, ठाउँ बिर्सेँ, अहिले भर्खर फेरि। अझ बोट उहाँ रहेछ क्या, बोट हो त्यो?
प्रतिकार गर्दाखेरि उनीहरूले एउटै कुरो भन्छ कि हिन्दूको चाहिँ सबै कुरो अध्ययन गर्न पाउने होइन, आजभन्दा 400,000 वर्ष अगाडि जुन
साइडमा मेरो ब्याकग्राउन्डमा चाहिँ मन्दिर छ। अहिले भर्खर हामी त्यो मन्दिर हुँदै आयौँ।
अलम्बर अनि त्यसको चाहिँ अध्ययन गर्दाखेरि नपाउने।
अब यसको क्षेत्रफल, यो तालको क्षेत्रफल चाहिँ थाहा छैन है।
कहाँनिर हौ,
के
कहाँदेखि त बोटिङ
हो कि भने होइन रहेछ, त्यो प्लास्टिकले
होइन, बोटिङ पनि छ अरे यहाँ।
त्यो पानी के गरिरहेको छ त्यहाँ? हो भयो भने त 1-1.5 किलो लानु। माछा चाहिँ हो हालेको चाहिँ होला। हो हो बच्चा
यो कस्तो ताल कस्तो ताल भएछ यार, ठुलो पो थियो त।
मान्छे भिड, म आउने बेलामा त भिड हुन्थ्यो त त्यतिखेर।
अहिले मैले यो मन्दिर चाहिँ देखाएको थिइनँ फेरि।
यो होइन, यो त यही ताल हो कि कुन ताल हो खोइ, म कन्फ्युजै भएँ।
यो हो, यो तपाईँ यस्तो बनाउने हो त, यो यस्तो यहाँनिर मात्रै ताललाई नै मिचेर यो के बनाएको थियो, के गर्ने
खै के थाहा। ऊ यहाँ रहेछ बोट। ओए बालु, बोट ऊ त्यहाँ रहेछ। को खेल्नु, म खेल्ने नि पो।
यो पानीको गन्ध आउँदा पोखरी पोखरी मात्रै पोखरी याद आयो।
क्षेत्रफल चाहिँ यस्तो छ।
एउटा आँट चाहिँ बाद इन्डिया।
कति क्षेत्रफल होला यो?
यो होला है, कति खै यति उति भन्न सक्दैन, मैले त अड्कल नै जान्दिनँ। यहाँ हामी एकछिन घुम्यौँ। अब त्यस्तो खासै अहिले यो समय नभएर होला सायद हामी यो एकदम मध्य दिनमा आइपुग्यौँ। त्यो कारणले गर्दाखेरि चाहिँ मानिसहरूको त्यति चहलपहल पनि देखिएन। बोट चाहिँ रहेछ, डुङ्गा ऊ त्यहाँ रहेछ, डुङ्गा चाहिँ त्यहाँ रहेछ, तर चालुमा छैन। अहिले सबै फोटो खिच्ने अनि एकछिन आराम गर्ने हेर्दै गर्दैछौँ।
कम्पाउन्ड त त्यहाँ भयो नि त, यहाँबाट गोलै छ नि त यो ठ्याक्कै।
बर्खाको कारणले गर्दाखेरि यो ठाउँ ठाउँमा यसरी भत्किया छ। यो सबै आँपको बोटहरू अस्तिको हुरीले दुई तिनचोटि हुरी आयो। 21 गते पनि सायद यो तराईमा हुरी आयो। त्यसले गर्दाखेरि पनि आँपहरू धेरै जसो खसिसकेको छ। असिनाले पनि क्षति बनायो बुढो रुख। त्यो छ है। यो के अरे चन्द्र के अरे कुन गाउँपालिका?
चन्द्रनगर गाउँपालिका।
चन्द्रनगर गाउँपालिका सर्लाहीको यो ताल, के ताल रे? नोएडा, नाडी ताल, नाडीमन ताल, नोएडा। यस्तो छ। हेर्नु होला, यो सबै तालै ताल छ। ताल घुम्न त आइयो होइन, कतिको रमाइलो भएको त नि, कस्तो यो ताल देखेर चाहिँ?
होइन, अब यस्तो विशेष गरी त अब विशेष गरी यो के हो भने अब नेपालको विभिन्न भागमा घुमिया छ। यो हामी रौतहटको छिमेकी जिल्ला सर्लाहीमा चाहिँ अब यो लगभग दक्षिण भेगमा रहेको यो नाडीमन तालको बारेमा धेरै सुनिएको, तर घुम्न आएको अहिलेसम्म आउनु नपाएको हुनाले योपल्ट जाउँ न त कस्तो रहेछ भनेर आएको। अब त्यस्तो विशेष डेकोरेटेड त होइन, तर प्राकृतिक रूपमा ठिकै छ। गाउँको बिचमा रहेछ। संरक्षणको कमी कमजोरीले गर्दाखेरि अब अझ सुन्दरता चाहिँ छैन, तथापि अब यो पानीको सोर्सहरू हेर्दा त राम्रो सम्भावना भएको ठाउँ चाहिँ देखेँ मैले त। अब यसमा पर्यटकको हिसाबले मधेसको लागि चाहिँ यत्तिको ताल हुनु, भरत ताल, अब यो नाडीमन ताल, यो अर्को एउटा के ताल पनि छ नि यो बर्थ साइडमा, यो सबै तालहरू संरक्षण गरेर चाहिँ अब यसलाई पर्यटक हिसाबले विकास गर्न सक्यो भने चाहिँ सम्भावना राम्रो छ। अब प्रदेश सरकार होइन, स्थानीय सरकार, केन्द्रमा पनि नयाँ नयाँ सरकारहरू आएको छ, गर्छ होला भोलिको दिनमा, हेरौँ, सम्भावना राम्रै छ।
बिकाउ, कस्तो लाग्यो आजको घुमाइ?
एकदम रमाइलो लाग्यो दाइ। फर्स्टचोटि आएको सर्लाहीको नाडीतालमा, जस्ट नाडीमन ताल, जस्ट एकदम रमाइलो लाग्यो
है। अब त्यस्तो यो के अरे धेरै चहलपहल त देखिएन मैले होइन, मानिसहरूको चहलपहल। म धेरै वर्ष अगाडि आउँदाखेरि चाहिँ चहलपहल देखाएको थियो। अनि हाम्रो यहाँ मित्र रमेशलाई पनि सोधिहालौँ न आजको यो घुमाइ कस्तो लाग्यो यो ताल?
हेलो, के हुनु अब साथीभाइहरूले जाउँ एउटा ताल छ सर्लाहीमा पनि नाम चलेको, हुन त म बच्चैमा पनि एकपल्ट आएको हो, तर त्यतिखेर हेर्दा र अहिले हेरेको भन्दा त्यतिखेरको चाहिँ वास्तविक तालै थियो। अहिले चाहिँ यसो झट्टै हेर्दा चाहिँ पोखरी जस्तो पनि लागिरहेछ, तर पानी भइसकेपछि तालको सौन्दर्यता त्यत्तिकै बढेको छ। बाँकी भनेको कुरो त अब यसलाई संरक्षण गऱ्यो भने योभन्दा पनि राम्रो हुन्छ। त्यसपछि हेर्ने आउने मान्छेहरूको चाहिँ अलिकति भिडभाड भयो भने यसको चाहिँ राम्रै विकास पनि हुन्छ, आर्थिक पनि सङ्कलन गर्न सकिन्छ, सबै कुरो हो। त्यो जे चिज पनि गर्दा हुने हो। प्राकृतिक हिसाबले चाहिँ राम्रो छ एकदम, कोही व्यक्ति पनि आउँदाखेरि चाहिँ नरमाइलो हुने खालको चाहिँ छैन। ल
अनि धन, आजको यो पोखरी घुमाइ, ताल पो हो त होइन?
हजुर, ताल सही हो।
ताल घुमाइ कस्तो लाग्यो?
ताल घुमाई बेताल त लागेन, कृत्रिम ताल घुमाइ लाग्यो। मध्य प्रदेशमा अवस्थित यो सर्लाही जिल्लामा चाहिँ दुईवटा ताल, एउटा चाहिँ सर्लाहीकै के अरे भरत ताल, मानव निर्मित भरत ताल, र यो चाहिँ निर्मितै ताल जस्तो लाग्यो। त्यो चाहिँ मानव निर्मित ताल भएकोले त्यहाँ चाहिँ कमर्सियल हिसाबले धेरै चिजको भौतिक पूर्वाधारहरू तयार भइसकेको छ। यहाँ चाहिँ प्राकृतिक हिसाबले नै ताल रहेको हुनाले सायद यहाँ अब निर्मित सामग्रीहरू केही नभएको हुनाले मानवीय भिडभाड चाहिँ छैन। तर यस्तो तालहरू चाहिँ को संरक्षण गर्ने, यहाँको गाउँपालिकाले यसलाई संरक्षण गर्दै पर्यटकीय स्थल बनाउने हो भने चाहिँ पक्कै पनि भोलिको दिनमा चाहिँ भिडभाड नहोला भन्न सकिन्न। यस्तो तालहरूलाई चाहिँ मध्य प्रदेश सरकारले पनि, के अरे केन्द्रीय सरकारले पनि र स्थानीय सरकारले पनि संरक्षण गरेर यसलाई चाहिँ आयमूलक बनाउनु पर्यो। कम्तीमा चाहिँ बाह्य छिमेकी जिल्लाहरू चाहिँ यसो भिजिट गर्न आउँदा चाहिँ यसको चाहिँ मनोरम दृश्यहरू, बस्ने ठाउँहरूको चाहिँ व्यवस्था भए पनि पक्कै पनि दूरदराजदेखि मान्छेहरू आउँछ होला। आएपछि यहाँको आम्दानी बढ्छ होला जस्तो लाग्छ मलाई। अब यसमा स्थानीय सरकारले ध्यान दिएला हाम्रो आवाजहरूलाई सुनेर।
विशेष गरी चाहिँ यो यहाँ मान्छे चाहिँ भिडभाड देखिएन होइन। यसको मुख्य कारण भने चाहिँ अब यो प्रचार प्रसारको कमी नै हो जस्तो लाग्छ। यो ठाउँको व्यापक रूपमा प्रचार प्रसार गर्न सकियो भने स्थानीय सरकारले पनि योबाट चाहिँ राम्रो आर्थिक उपार्जन गर्न सकिन्छ जस्तो लाग्छ होइन। अहिले पनि भइरहेको जस्तो लाग्छ मलाई। यसको ठेकापट्टा लगाएर अब माछाहरू बिक्री गर्ने होइन, लगायत अब यो पोखरीको मैले दक्षिण भागमा हेर्दाखेरि पिकनिक स्पटहरू बनाउने, त्यसै गरी वरिपरि हरियाली पनि छ, सौन्दर्यताको हिसाबले एकदम राम्रो छ। तर यसलाई अझ राम्रोसँग चाहिँ प्राकृतिक रूपमै चाहिँ यसलाई चाहिँ कसरी चाहिँ संरक्षण गर्दै यसको चाहिँ अझ सौन्दर्य बढाउनेतिर चाहिँ अलिकति लगानी गर्ने हो भने यो मध्य प्रदेशको एउटा उत्कृष्ट यो पर्यटकीय गन्तव्यको रूपमा चाहिँ यसलाई विकास गर्न सकिन्छ जस्तो लाग्छ। धन्यवाद।
हामी यो नाडीमन तालको विषयमा पनि अलिअलि गफसफ गऱ्यौँ, सरसल्लाहहरू सुझावहरू आफ्नै साथीभाइबाट चाहिँ सङ्कलन गऱ्यौँ। वास्तवमा हाम्रो नेपालमा यस्तो थुप्रै प्राकृतिक स्रोत साधनहरू छ होइन, प्रकृतिले दिएको देनहरू छ, प्रकृतिले दिएको यस्ता थुप्रै तालहरू छ, तर संरक्षण गर्न जानेको छैन, सकेको छैन, अनि आयमूलक रूपमा चाहिँ यसलाई ढाल्न सकेका छैन। अनि त्यही भएर अलि मानवीय आवत जावतको लागि पनि यो क्षेत्रहरूलाई चाहिँ स्थानीय तहबाट अथवा केन्द्रीय तहबाट चाहिँ पहल भइदियो भने राम्रो हुन्थ्यो, आय आर्जनमा पनि टेवा पुग्थ्यो भन्ने मलाई पनि लाग्छ। साथीहरूको भनाइ पनि त्यस्तै छ होइन, वास्तवमा हो पनि। मानव निर्मित तालहरूमा चाहिँ कति दैनिक अब लाखौँको आय आर्जन भइरहेछ भने यो चाहिँ प्राकृतिक ताल जसमा चाहिँ स्थानीय सरकारले पनि सरकारीको पनि अलिकता आय स्रोत हुन्थ्यो होइन, विकासमा पनि टेवा पुग्थ्यो। यस्तो कुराहरूलाई चाहिँ हरेक क्षेत्रबाट चाहिँ हेर्न जरुरी देख्छु म पनि। जे होस् घुमियो होइन, त्यति मानवीय चहल पहल नभए पनि हामी एकछिन घुमियो बसियो, अब फेरि लाग्छौँ। यस्तै हो। अब लगभग हामी 2-2.5 बजे पनि बिस्तारै लाग्छौँ। यही यतिकै लागि भए पनि यहाँहरूलाई चाहिँ यो नाडीमन ताललाई चाहिँ ताल चाहिँ भ्रमण गराउने उद्देश्य थियो। अब धेरै साथीहरू आएको पनि थिएन यहाँ, सुन्न चाहिँ सुनेको, तर त्यस्तो मानवीय चहलपहल चाहिँ नहुँदाखेरि अलिक शून्य लाग्दो रहेछ होइन। अब यो ठाउँ ठाउँमै बर्खाले हिलो बनाएको छ।
रुपियाँको साथै थियो नि त्यो लगभग मेरो 10-12 वर्ष अगाडि म गएको थिएँ उहाँ।
यहाँ हामीले चाहिँ बसेर केरा सेरा खाइयो।
इलाम यो तेरो 12
हो भुजा चिउरा नै
पकौडा बनिएको त पर्खिन, त्यो जेरी नि, त्यो जेरी
नमलाई
डिस्टर्ब हुन्छ नि,
हुँदैन हो, के हुने त्यसो त्यो तानो नि यहाँ ठ्याक्कै तिमी बस न,
अडेस नलाग्नु।
अब हामी जेरी चाख्छौँ, अघि केरा चाख्यौँ, अब जेरी।
खाना नजाने नखाने
जानु कस्तो हुन्छ?
रस चुयो सबै यसरी भाँचेर खायो होइन। ए
सर्टमा लाग्छ।
अनि यो खाने त्यसरी भाँचेर हो, सिधै कराईमा टोक्ने होइन।
लो
ऊ हेर त ऊ।
रस सब नचुवा हो।
यो ठाउँमा आएर
दिउँसो यस्तो जेरी
दिउँसो
जेरी एकछिनमा बियर होइन,
तातो जेरी
चिसो बियर
खाइरहेको,
जेरीसँग खानुपर्छ नि त्यो।
जेरीसँग खाँदा ल्याउँदैन रे, ल्याउँदैन रे।
ल्याइदियो सोध्यो यहीँ राखेर मिठाईसँग खानु न, टङ्गम टङ ट्राई गर न भइहाल्छ।
अब हामीले जेरी खायौँ, केरा खायौँ, अनि भाइले
हालौँ न 5-10 वटा
कहाँ पाउनु
भाइ दुई तिनवटा हरियो
मस्त ताजा ताजा चप।
20 वटा
खोर्सानी पनि त्यो निकालिदेऊ ल।
हाल्दै भयो भने खाइहाल्छ नि।
चप
है 20 वटा खाँदैन,
अरू हाल्ने यहाँ तिनवटा अरू यहाँ। ल
यहाँ भुन्छ अहिले।
सुन न, हरियो खोर्सानी पनि चार पाँचवटा निकालिदेऊ न। त्यो
अनि चप पनि निकाल्नु न।
अब त्यो चप बनाउनु है।
ल भुजा ओस्यो पऱ्यो होला भाइ, त्यो भुजाहरू चेन्ज गरिदेऊ, ओसिया रहेछ।
हामीले भुजा चिउरा खायौँ। अब हामी घुमेर पनि आइयो होइन। अब यहाँहरूलाई कस्तो लाग्यो पोखरी? त्यति मानवीय भिडभाड त थिएन। हामी सबै साथीहरू घुमेर अहिले बाटोमा छौँ। आजलाई चाहिँ भिडियो यहीँ अन्तिम गर्न चाहन्छु अनि साथीहरूबाट पनि बिदा हुन चाहन्छु। आजको घुमाइ कस्तो लाग्यो? अनि सबैसँग बिदाबारी पनि माग्नु पऱ्यो हाम्रो साथीहरूसँग।
अब हजुर नमस्कार। समग्रमा आजको घुमाइ हाम्रो छोटो मिठो राम्रो भयो जस्तो मलाई लाग्छ। दाईहरू हुनुहुन्छ पछाडि बस्नु भएको छ, उहाँहरूले अहिले आफ्नो अनुभव भन्नु होला कि। धन्यवाद, बाई बाई।
ल सबैजनाको प्रतिक्रिया अलिकति राखिदिनु होला अनि साथीहरूबाट सबैसँग चाहिँ बिदाबारी भौँ।
हवस् त, धन्यवाद बालकृष्ण भाइलाई चाहिँ यो ठाउँमा ल्याएर हामीलाई घुमाएर फर्काउँदै गर्दा, अनि बिरु दादालाई चाहिँ यो ठाउँसम्म ल्याइदिने अवसर जुटाइदिएकोमा रमेश दादालाई पनि धेरै धेरै धन्यवाद। हाम्रो बिकाउ सरलाई पनि धेरै धेरै धन्यवाद। आजको माझ म पनि बिदा लिँदैछु, धन्यवाद।
रमेश।
धन्यवाद मित्र बिरु। अब बालकृष्ण भाइले चाहिँ नयाँ ठाउँमा घुमाएर हामीलाई देखाएको हुनाले पनि बाला भाइलाई पनि धेरै धेरै धन्यवाद। बिरुले पनि यो बनाएको भिडियोले चाहिँ सबैले हेर्न पाउन्, त्यही नै धन्यवाद।
ओके, साथीहरूबाट पनि बिदा भइयो। यहाँहरूलाई कस्तो लाग्यो भिडियो, प्रतिक्रियाहरू दिनुहोला।
अब एउटा लास्ट म
अनि अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिले हामी बिदा हुन्छौँ। अनि अर्को फेरि बिदा हुँदा हुँदै भाइले फेरि केही बोल्ने रे भनेर भन्न थाल्यो। ल त के भन्न खोज्यो हो, केही बिर्सेको कुरा?
अब आजको अन्तिम हाम्रो गन्तव्य भने कान्छीको होटल है। धन्यवाद।
हुन्छ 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 हुन्छ, ल ल ल, बाई बाई।
त्यो नहाल्नु एडिट गर्नु।